दर्शकवृन्द, जनप्रतिनिधिहरूले जनताको मर्म र भावना अनुसार विकासका काम अघि बढाएका छन्। संविधानमा स्थानीय तहलाई दिइएको अधिकार अनुसार स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासले एक तहको गति लिएको छ। टोखा नगरपालिकामा प्रकाश अधिकारी निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त?
टोखा नगरपालिकाले हामी निर्वाचित पश्चात नगरसभा सम्पन्न गरिसकेपछि 55-56 करोडको बजेट हामीले विनियोजित गऱ्यौँ। त्यसमा विशेष गरी भौतिक पूर्वाधार साथसाथै सामाजिक पूर्वाधारको सवालमा हामीले जनप्रतिनिधिसँग घनीभूत छलफल गऱ्यौँ, जनतासँग घनीभूत छलफल गऱ्यौँ। उहाँहरूकै निष्कर्ष, उहाँहरूकै सुझाव, उहाँहरूकै राय अनुसार हामीले बजेटलाई एलोकेटेड गरेका थियौँ। त्यो जनताबाट नियालेको, नजिकबाट नियालेको कामलाई हामीले व्यवस्थित ढङ्गले परिचालन गर्ने सवालमा हामी अगाडि बढेको छ जस्तो मैले महसुस गरेको छु। र आजको दिनसम्म जनसमुदायले जटिल समस्याहरू बोकेर टोखा नगरपालिकामा आएको मैले भेटेको छैन। केही सानातिना समस्याहरू मात्रै आएको छ। त्यसकारण मैले के भन्न सक्छु भने एक वर्षको अन्तरालमा हाम्रा वडाध्यक्षज्यूहरू, हाम्रा वडाका सदस्यहरूले प्रशासनिक कार्यमा पनि राम्रो प्रभावकारी काम गरेको रहेछ भन्ने किसिमको महसुस मैले प्राप्त गरेको छु। त्यो विश्वास मैले लिएको छु र बजेट हामीले विकेन्द्रीकृत ढङ्गले बजेट विनियोजित गरेका थियौँ। विशेष गरी तिनवटा क्याटेगोराइज गरेर हामीले कार्यक्रमलाई अगाडि सारेका थियौँ। एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, साथसाथै वडा स्तरीय, नगर स्तरीय र केन्द्रीय स्तरीयको कार्ययोजनालाई हामीले अगाडि बढाएका थियौँ। वडा स्तरीय कार्ययोजना अनुसार वडामा रहेका समस्याहरू, विशेष गरी खानेपानीको समस्याहरू, ढलका समस्याहरू, सडक स्तरोन्नतिको समस्याहरू, बाल पार्कका समस्याहरू रहेका थिए। ती समस्याहरूलाई सम्बोधन गर्ने सवालमा हाम्रा वडाका जनप्रतिनिधिहरू लागिरहेका छन्। मैले त्यसको नियमन र नियन्त्रण गरिरहेको छु, त्यसको अनुगमन गरिरहेको छु। मैले वडाका जनप्रतिनिधि साथीहरूलाई आग्रह र अनुरोध गरेको छु, अब विकास कार्यलाई द्रुत गतिका साथ तपाईँहरूले बढाइ नै रहनु त भएको छ, अझ त्यसलाई पनि गतिशील ढङ्गले अगाडि बढाउनको लागि मैले उहाँहरूलाई प्रेरणा गरिरहेको छु। उहाँहरू लागिरहनु भएको छ। समाजको ज्येष्ठ व्यक्तित्व हुन्, उहाँहरूलाई सम्मान गरेर नै हामीले विकासका प्रारम्भलाई अगाडि बढाउनुपर्छ भनेर हामीले घर दैलो स्वास्थ्य सेवा सञ्चालन गऱ्यौँ, जसबाट 1200 भन्दा बढी हाम्रा ज्येष्ठ नागरिकले हाम्रो टोखा नगरपालिकाबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुभयो। यो एउटा सराहनीय कार्य गरेका छौँ। टोखा एउटा ऐतिहासिक सहर हो, सांस्कृतिक सहर हो, पर्यटन प्रवर्धन हुने सहरको रूपमा यसलाई हामीले अगाडि लिएर जानुपर्छ। यसको पहिचानलाई जनताको माझमा देखाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ। भर्खरै हामीले बौडेश्वर गुरु योजनाको कार्य सम्पन्न गरेका छौँ। पर्यटन बोर्डमा हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसबाट हामीले त्यो गुरु योजनाबाट त्यहाँ धेरै कुराहरू हामीले समावेश गरेका छौँ। विशेष गरी बालमैत्री पार्क को रूपमा त्यसलाई स्थापित गर्नुपर्छ र झरनालाई भनेको मतलब शिवको मूर्ति बनाएर शिवको मूर्ति मार्फत चाहिँ टाउकोबाट चाहिँ त्यो पानी जुन हामीले त्यो जुन छहरा पठाउने का कार्ययोजना त्यो बौडेश्वर गुरु योजनामा रहेको छ। अर्को यस्तै गरी पिकनिक पार्कको भनेको मतलब हामीले कार्ययोजना बनाएका छौँ। त्यसै गरी तपाईँ झोलुङ्गे पुलको कार्ययोजना बनाएका छौँ र भर्खर हामीले टिओआर निर्माण गऱ्यौँ। टिओआरमा राख्नुपर्ने कुराहरू के के हुन्, क्वेसन एक्टहरू के के हुन् भनेर अस्ति मात्रै हामीले बृहत रूपमा जनप्रतिनिधिहरूसँग सल्लाह, यहाँको विज्ञहरू राखेर हामीले व्यापक सल्लाह गरेका छौँ। निर्वाचित भएको हामी एक वर्ष भयौँ। एक वर्षमा धेरै कुराहरू गर्न सम्भव हुँदैन, तर जति काम गरेका छौँ हामीले सन्तोष महसुस हुने हिसाबमा हामी पुगेका छौँ।